नमस्कार, अभिवादन। म रमेश रावत विक्रान्त। अहिले यो मेरो कविता वाचन गर्न गइरहेको छु। अस्ति मैले टाइप गरेको थिएँ। यसलाई पोस्ट गर्ने ओम हमाल सर, सञ्चार केन्द्र.कमको परिवारलाई मैले सम्झन चाहेँ। यसलाई हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल कमरेड विक्रान्त भन्ने युट्युब च्यानललाई। मैले कविताको शीर्षक छ फेरि बन्दुक समात्नै पर्ने भएको छ। यसलाई मैले वाचन गर्न गएँ आज। अस्ति मैले बन्दुक समातेको फोटा राखेर फेसबुकमा स्ट्याटस लेखेँ, वर्गीय मुक्तिको लागि फेरि बन्दुक बोक्नु पर्ने बेला आएको छ। अनि विदेशमा भएको अङ्कलले भिडियो कल गरी सोध्नुभयो, आजभोलि नेपालमा के भएको छ बाबु? आजभोलि नेपालमा के भएको छ बाबु भनेर अङ्कलले सोध्नुभयो। अनि मैले सुन्नुहोस् अङ्कल, यहाँ धेरै भएको छ। जनयुद्धको नायक दुईचोटि प्रधानमन्त्री भएको छ। आजभोलि पहिला गएर घरिना भएको छ। सैन्य कमान्डर त झन् मुख्यमन्त्री भएको छ। बम बारुद गर्ने त रक्षा अनि कानुन मन्त्री भएको छ। हाम्रो घरमा आउँथ्यो नि अङ्कल, त्यो त झन् सांसद भएको छ। मेस कमिटी गाउँपालिका अध्यक्ष भएको छ। खिस्सा नाटक देखाउने वडा अध्यक्ष भएको छ। धान भत्काउने, लट्ठा काट्ने धामी तथा वडा सदस्य भएको छ। नेपाली काङ्ग्रेस पत्ता साफ भएको छ। त्यसैले अङ्कल मालामाल भएको छ। त्यसैले अङ्कल मालामाल भएको छ। फेरि अङ्कलले सोध्नुभयो, अरू के के भएको छ त बाबु? अनि मैले भने, नायक खलनायक भएको छ, अभिजात वर्गमा गएको छ, बलात्कार भएको छ, अत्याचार भएको छ, भ्रष्टाचार भएको छ, महँगी बढेको छ, दमन भएको छ, काण्डै काण्ड भएको छ, सांसद काठमाडौँ गएको छ, नआउने भएको छ, कमान्डर जँड्याहा र जुवाडे भएको छ। के भएन अङ्कल, बेहाल भएको छ, बेहाल भएको छ। कोरोनाले लकडाउन भएको छ, महामारीका नाममा जताततै लुटपाट भएको छ, देश कङ्गाल भएको छ। अमेरिकाले एमसिसी ल्याएको छ, संसदवादीहरूले पास गर्नै लागेका छन्। त्यसैले अङ्कल भ्रष्टाचारीहरू मालामाल भएका छन्, मालामाल भएका छन्। प्रधानमन्त्री बौला भएको छ, बैलगाडा चढेर अमेरिका जान लागेको छ। सभापति नबोल्ने भएको छ, डाक्टर समाजवाद पढ्न गएको छ, समाजवाद पढ्न गएको छ। वैद्यबा बुढा भएका छन्। त्यसैले अङ्कल फेरि बन्दुक समात्नै पर्ने भएको छ, बन्दुक समात्नै पर्ने भएको छ। अनि अङ्कलले सोध्नुभयो फेरि, बाबु अब के गर्छौ त? मैले भने, जनतालाई जोगाउनै पर्ने भएको छ, फटाहालाई देशबाट भगाउनै पर्ने भएको छ। युवालाई परेड खेलाउनै पर्ने भएको छ। दलालको संविधान चलाउनै पर्ने भएको छ। सिंहदरबार ढलाउनै पर्ने भएको छ। जनताको राज्य सत्ता चलाउनै पर्ने भएको छ। अङ्कल, चलाउनै पर्ने भएको छ। दुश्मनलाई सिमाना कटाउनै पर्ने भएको छ। संसदीय व्यवस्थालाई धुलो चटाउनै पर्ने भएको छ। त्यसैले अङ्कल, धेरै गर्नुपर्ने भएको छ। वर्ग सङ्घर्ष गर्नुपर्ने भएको छ। विद्रोह बोल्नै पर्ने भएको छ। क्रान्ति गर्नै पर्ने भएको छ। सच्चा कम्युनिस्ट र क्रान्तिकारी बन्नै पर्ने भएको छ। बम, बारुद र बन्दुक फेरि बोक्नै पर्ने भएको छ। बम, बारुद र बन्दुक फेरि बोक्नै पर्ने भएको छ। फटाहा र दलालहरूलाई ठोक्नै पर्ने भएको छ। समाजका विकृति ढोग्नै पर्ने भएको छ। समाजवाद ल्याउनै पर्ने भएको छ। राष्ट्रिय मुक्ति आन्दोलनको लागि बलिदान गर्नै पर्ने भएको छ। पुनः बन्दुक समात्नै पर्ने भएको छ। अङ्कल, बन्दुक समात्नै पर्ने भएको छ। सुनेर साथ दिनुहुने सबै मित्रजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यसमा यो कवितामा दुई तिनवटा शब्दहरू छन्, यसमा नबुझिने तपाईँहरूले नबुझ्न पनि सक्नुहुन्छ। यसमा खिस्सा भनेको नाटक हो, हाम्रो यो लोकालिटीमा खिस्सा भन्छ। त्यसमा लठा भन्छ, त्यसलाई टुप्पी भन्छ। अनि थान भनेको मन्दिर हो। अनि त्यसमा अब त्यो बुझेर यसलाई तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अनि लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूमाझ म फेरि पनि कविता, क्रान्तिकारी कविताहरू वाचन गर्नेछु। यसमा के छ भनेपछि अब 10 वर्ष जनयुद्धमा एउटा नायक बनेर 17,000 शहीदको बलिदान गर्न समेत पछि नपर्ने प्रचण्ड, त्यति बेलाका नायक प्रचण्ड अहिले खलनायक भएका छन् र त्यसका पुरै कार्यकर्ता तल जनआदरदेखि गाउँदेखि केन्द्रसम्मका कार्यकर्ताहरू विभिन्न प्रब्लममा परेर दलाल संसदीय व्यवस्थामा गएका छन्। त्यसैले हामीहरूले फेरि एकीकृत जनक्रान्तिको कार्यदिशाको यो क्रान्तिको मोर्चाबाट मैले यो कविता वाचन गरिरहेको छु। यसलाई सुनेर साथ दिनुहुने सबै मित्रजनहरूमा र कमरेडहरूमा र नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा मैले धन्यवाद दिन चाहेँ। यसलाई अब प्रत्यक्ष रूपले कोही पात्र हुनुहुन्छ भने चाहिँ त्यसलाई पनि पोजिटिभ तरिकाले अब एउटा संयोग मात्र हुनेछ। मैले यो नेपालको लगायतै यो परिस्थितिको अहिले बावजुदलाई मैले एउटा कविता मार्फत झल्काएको छु। यसलाई सुन्नुहोला र तपाईँहरूले धेरै धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार, क्रान्तिकारी अभिवादन।